नेपालमा वर्षायाममा खेती गरिने कृषि बालीमध्ये भटमास एक महत्त्वपूर्ण बाली हो। यसको खेती नेपालको मध्य पहाड, उपत्यका, टार तथा बेसीमा गरिन्छ। भटमास खेती समुद्री सतहबाट 500 देखि 2000 मिटरसम्मको उचाइमा हुने गर्छ। नेपालको 24,623 हेक्टर क्षेत्रफलमा भटमास लगाइन्छ। नेपालमा भटमास उत्पादन 28,861 मेट्रिक टन हुने गरेको छ। यसको उत्पादकत्व 1100 केजी प्रति हेक्टरमा हुने गरेको तथ्याङ्कमा उल्लेख छ। प्रकाश र तापक्रमले बालीमा बोटको वृद्धि, फूल फुल्ने, परागसेचन र फल लाग्ने प्रक्रियामा असर पुर्याउँछ। यसको खेती गर्नका लागि 20 डिग्रीदेखि 35 डिग्री सेल्सियस तापक्रम हुनुपर्छ। भटमास पाखो बारीमा मकैसँगै मिसाएर वा अन्तरबाली तथा एकल बालीको रूपमा लगाउन सकिन्छ। त्यस्तै धान खेतको आलीमा पनि लगाउन सकिन्छ। पौष्टिक आहारको दृष्टिकोणमा भटमासलाई एउटा महत्त्वपूर्ण आहारको रूपमा लिइन्छ।
तरकारी भटमास एकको बिउहरू उत्पादन हुने कार्य गर्ने कार्यक्रमहरू भइरहेको छ र त्यो बिउ चाहिँ तपाईँको अरू भटमासभन्दा के फरक छ भन्दाखेरि सुकिसकेपछि पनि त्यसको दाना हरियो र हरियो भएको कारणले किसानहरूको माझमा यो अलि बढी मात्रामै अलि के भन्छ तपाईँको मन पराउने भएको छ किसानहरूले। र त्यसलाई भिजाएर तपाईँको तरकारी खानालाई एकदम मिठो मानिन्छ त्यो। र हामी यहाँबाट लगेको किसानहरूले लगेको बिउबाट उत्पादन गरेर किसानहरू आफैले पनि एग्रोभेटहरूमा 300 देखि 400सम्म एग्रोभेटलाई नै बेचिरहेछन्, बेचेको पाइएको छ। हामी आफैले पनि त्यो सङ्कलन गरेको आँकडाहरूबाट थाहा भएको कुराहरू भएको भएर र त्यस पछाडि चाहिँ अब हामी यसपालिबाट नयाँ एउटा जात चाहिँ भटमासको पनि सिफारिस गर्ने भन्ने क्रमलाई चाहिँ एजिएस 377 भन्ने सिफारिस हुने क्रममा भएको र त्यसको पनि बिउ उत्पादन गर्ने कार्यक्रमहरू भइरहेको छ। र किसानहरूको बिचमा चाहिँ भटमासको तपाईँको ठुलो ठुलो दानाहरू मात्रै माग हुने भएको भएर हामीसँग भएको स्थानीय जातहरू धेरै सानो र भएको भएर अनि ठुलो दानाको चाहिँ माग हुने भएको भएर त्यो सिफारिस हुने क्रममै रहेको छ अहिले हामी। त्यस पछाडि अब हामीसँग किसानहरूकोमा जति जर्मप्लाजम कलेक्सन गरिएको छ, धेरै थरी गरेका छौँ, जुन मकैसँग अन्तर्बाली लगाउनको लागि अनुसन्धानकै क्रममा रहेको छ तिनीहरू जति त्यो जातहरू जति।
खास गरी भटमासको प्रयोग पशु आहारको रूपमा पनि प्रयोग गरिन्छ। भटमासको दानामा 40 देखि 45% प्रोटिन, 20% तेल, भिटामिन बी, भिटामिन सी तथा खनिज पदार्थहरू पाइन्छन्। त्यसैले यसलाई प्रोटिनको सुलभ एवं सस्तो स्रोत पनि मानिन्छ।
यो भटमास चाहिँ कस्तो छ भने नेपालमा अहिलेको आँकडा हेर्ने हो भने नेपालमा इम्पोर्ट हुने चिजमध्येको खाद्यान्न बालीमा मध्येको सबभन्दा राम्रै टप 5मै आउने चिज हो। यो यसो हेर्नुभयो भने तपाईँले ब्राजिलबाट, अमेरिकाबाट, अर्जेन्टिनाबाट भटमासहरू नेपालमा आएको अवस्था छ। भटमास अहिले मान्छेले खानाभन्दा पनि बढी चाहिँ पशुको आहारमा, जस्तो हाम्रो ब्रोइलर कुखुराको दाना, कुखुराको दानामा चाहिँ धेरै प्रयोग भइरहेको अवस्था छ। र हामीले अहिले यहाँ चाहिँ यो दानाको लागि भन्दा पनि अहिले तरकारी भटमासको रूपमा चाहिँ हामीले धेरै यो गएका छौँ। तर हाम्रो जुन आवश्यकता चाहिँ के छ भन्दाखेरि हामीले दानाको लागि भटमास गर्नुपर्ने स्थिति छ, जसमा चाहिँ प्रोटिन हाई भएका भटमासहरूका जातहरू हामीले छनौट गरेर ती जातहरू चाहिँ हामीले किसानको लेभलमा लगेर लगाउनु पर्ने छ। किन भन्दाखेरि हाम्रो इम्पोर्टलाई चाहिँ हामीले सब्स्टिट्युट नगरी हुँदैन। र यसको हाम्रो मेन ठाउँ भनेको सुदूरपश्चिमका पहाडी जिल्लाहरू, डोटी ती क्षेत्रहरू जुन सुक्खा अलि बढी सुक्खा ठाउँहरू छ, त्यसको लागि चाहिँ भटमास भिरालो पाखाहरूमा एकदमै राम्रो हुने र पोटेन्सियल क्रपको रूपमा देखिएको छ र नेपाल सरकारले पक्कै पनि त्यो भटमास चाहिँ त्यो ठाउँमा चाहिँ गर्नुपर्छ। र यसको लागि हामीले पनि अहिले नेपाल कृषि अनुसन्धान परिषद र नेपाल सरकारले पनि यो कामहरूलाई चाहिँ भटमासको उत्पादनमा जोड दिने काम चाहिँ भइरहेको छ र त्यस्ता भेराइटीहरू हामीले रिसर्चमा ल्याएका छौँ र पक्कै पनि अब निकट भविष्यमा हामीले त्यसलाई उन्मोचन गरेर किसान माझ ल्याउँछौँ। र यो के छ भने भटमास अब हाम्रो इम्पोर्ट भइरहेको स्थितिमा हामीले त्यस्ता खालका भेराइटीहरू नल्याउने हो भने अब किसानले भटमास लाउन छोडिदिन्छन्। र भटमासको मध्य पहाडमा चाहिँ हाम्रो के छ भने स्थिति अन्तर्बालीको रूपमा मात्रै लगाइरहेको अवस्था छ। मोनो रूपमा लगाउने सिङ्गल भटमास मात्रै लगाएको स्थिति कमै छ, जसले गर्दाखेरि मकैमा अन्तर्बालीको रूपमा लगाउने र यसको फाइदा चाहिँ छ, किन भन्दाखेरि हाम्रो नाइट्रोजन पनि दिन्छ कोसे बालीले, त्यो तपाईहरुलाई थाहा नै छ, जसले गर्दाखेरि त्यो फाइदा हामीले लिएका छौँ। र धानका खेतहरूमा पनि हामीले गराहरूको छेउछाउमा पनि लगायौँ भने अहिले जस्तो हामीलाई नाइट्रोजनको आवश्यकता भएको अवस्थामा पनि यो कोसे बालीहरूले यो फाइदा चाहिँ दिन सक्छ। उत्पादकत्व हेर्ने हो भने एकदमै कम छ क्या, 1 टन प्रति हेक्टरभन्दा पनि कम छ हैन। जसले गर्दा हाम्रा अनि भेराइटीहरू पनि कस्ता भयो भने हामीले त्यसमा अलिकति अनुसन्धान गर्न बाँकी र हामीले प्रोटिन बढी भएका भेराइटीहरू ल्याएर जसलाई चाहिँ हाई भ्यालुको रूपमा लिन सक्यो। भटमास मात्रै नभएर कि प्रोटिन पनि यसमा बढी छ भनेपछि त्यो दाना बनाउनेहरूले चाहिँ प्रोटिनको रूपमा उसले युज गर्न पाओस्, जसले गर्दाखेरि त्यसको हाई भ्यालु होस् र उत्पादन पनि कम भएको हुनाले किसानले अलिकति उ गरेको। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ भेराइटी चाहिँ जातहरू चाहिँ कम्तीमा पनि 1.5 टन 2 टन फल्ने जातहरू र प्रोटिनको लेभल हाई भएका जातहरू चाहिँ हामीले छनौट गर्नुपर्ने स्थिति र किसानमा लानुपर्ने स्थिति भएको हुनाले चाहिँ किसान चाहिँ भटमास नलगाएर तरकारी बालीहरू जुन चाहिँ अलि हाई भ्यालुका क्रपहरू छन् नि, तरकारी भ्यालु चाहिँ अनि कस्तो भने भटमासको बजार पनि नदेखेर हो क्या किसानले। हामीसँग एकमुष्ट उत्पादन ब्लकमा उत्पादन नभइरहेको अवस्था, किन्न जानेले पनि एक एक किलो, मकानी 1 किलो छ, तपाईँ कहाँ 1 किलो छ, हरेक किसान कहाँ 10वटा किसान कहाँ एक एक किलो उत्पादन गरेको चाहिँ उठाउनलाई गाह्रो हुन्छ। जसले गर्दाखेरि हामीले ब्लकै बनाएर एउटा क्षेत्रलाई नै भटमासको पकेट क्षेत्र बनाएर त्यहाँ चाहिँ उत्पादन गर्ने हो भने चाहिँ बल्ल चाहिँ त्यो ट्रकमै आउन सक्ने स्थिति भयो भने बल्ल चाहिँ त्यसले चाहिँ मार्केट पनि एस्योर हुन्छ र विदेशबाट ल्याउनेले पनि अब ए मेरै देशमा पाउँछ है भनेर अनि त्यो विदेशबाट ल्याउनु छोडेर देशकै चाहिँ भटमास किन्ने अवस्था हुन्छ।
भटमास एक बहुउपयोगी कोसे बाली हो। हरिया कोसा तरकारीको रूपमा वा उसिनेर खाने चलन छ भने गेडा भुटेर पानीमा भिजाएर क्वाटी बनाएर खाने चलन छ। हाल नेपालमा भटमास निकै लोकप्रिय हुँदै गएको छ। भटमासको बोटको जरामा राइबियम नामक जीवाणुले गिर्खा निर्माण गरी हावामा भएको नाइट्रोजन लिई माटोको उर्वर शक्तिलाई बढाउँछ। दिगो भूव्यवस्थापन यसले कायम गर्दछ। भटमास एक्लो बालीको रूपमा लगाउँदा एक लाइनदेखि अर्को लाइनको दूरी 40 देखि 50 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको दूरी 5 देखि 10 सेन्टिमिटर हुनुपर्छ। त्यस्तै 3 देखि 4 सेन्टिमिटर गहिरोमा रोप्नुपर्छ। मकैसँगै अन्तर्बालीको रूपमा लगाउँदा एक हार मकै र दुई हार भटमास लगाउनुपर्छ। मकैको हारको दूरी 1 मिटर हुनुपर्छ। त्यस्तै एक बोटदेखि अर्को बोटको दूरी 20 सेन्टिमिटर हुनुपर्छ।
अन्तर्बालीमा चाहिँ तपाईँको हाम्रो पहाडमा, मध्य पहाडमा लगाउँदाखेरि मकै लगाउँदाखेरि मकै सँगसँगै नै लगाउने चलन छ, त्यसरी नै लगाइन्छ। र अन्तर्बाली लगाउँदा के हुन्छ भने एकचोटि लगाउँदाखेरि दुईटा तपाईँको बाली चाहिँ उत्पादन लिन पाइने भयो, एउटा मकै भयो, त्यसको सँगसँगै भटमास पनि उत्पादन लिन पाइने भयो। र त्यसकै लागि पनि हामी यहाँ पनि त्यही काम गर्दैछौँ अहिले पनि।
हाम्रो चाहिँ यो भटमास के हुन्छ भने तपाईँको जतिखेर हामीले मकै लगाउँछौँ त्यो सँगसँगै भटमास पनि लगाइन्छ। तपाईँको चैतदेखि वैशाखदेखि लगाएर लगाउने र त्यस पछाडि पानी नपरेको सिजनमा लगाइसकेर अनि पानी पर्नुभन्दा अघि चाहिँ कटानी गरिसक्नुपर्ने भएको भएर अनि भदौसम्ममा पाकिसकेको हुन्छ र पानीबाट पनि जोगिन्छ। भटमासले तपाईँको धेरै पानी सहँदैन भनेर एकदम नसहने चाहिँ होइन, तर जम्ने खाले पानी भयो भने भटमासले चाहिँ पानी त्यो आफू बोट मर्न सक्ने सम्भावना धेरै नै हुन्छ।
धानखेतको आलीमा लगाउँदा चुच्चे कुट्टोले प्वाल पारेर बिउ रोप्नुपर्छ। भटमास बालीलाई पानी नजम्ने दोमट माटो पिएच 6 देखि 7 भए राम्रो हुन्छ। बाली वृद्धिका लागि पानी नभई नहुने कुरा हो, तर बढी वा कम पानीले बालीलाई नोक्सान पुर्याउँछ। करिब 3 देखि 4 पटक खनजोत गरी जमिन सम्नाउनुपर्छ र भएका झारपात राम्ररी हटाउनुपर्छ। तराई तथा भित्री मधेसमा जेठ अन्तिमदेखि असार अन्तिम सातासम्ममा भटमास लगाउँदा उपयुक्त मानिन्छ। त्यस्तै पहाडमा भने वैशाख र जेठ महिनाभरि लगाउन उपयुक्त मानिन्छ। हाल नेपालमा 8 प्रकारका भटमासका जातहरू उत्पादनका लागि सिफारिस भएका छन्।
हाम्रो राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम भनेर कोसेबालीको छुट्टै अनुसन्धान गर्ने निकाय पनि छ, जुन खजुरा बाँकेमा छ। र हाम्रो यहाँ बोटनी डिभिजन छ, हाम्रो अहिले नाम चाहिँ चेन्ज भएको छ, तर बोटनी डिभिजनले चाहिँ त्यहाँ पनि हाम्रो लेगुमको भटमासको विशेष गरी उत्पादन यो जातको काम भइरहेको छ भने हामीसँग पनि यहाँ अहिले गरिरहेका छौँ। हामीले यस्ता खालका जातहरू हाम्रो सिफारिसको क्रममै छ र हामी यसलाई चाहिँ विकासको क्रममा छौँ र पक्कै पनि 2-4 वर्षमा हाम्रा त्यस्ता भेराइटीहरू आउँछन्। जस्तो हामीले अहिले एजिएस 377 भन्यौँ, जुन चाहिँ हामीलाई अहिले बजारमा हेर्नुहुन्छ भने तपाईँको सिजनमा पनि 100 रुपियाँ किलोमा हरियो भटमास बिकिरहेछ भने चाहिँ त्यस्ता खालका भटमासलाई पनि हामीले जोड दिइरहेका छौँ। जुन चाहिँ एजिएस 377 ठुलो दाना छ, त्यो चाहिँ हामीले तरकारी खानको लागि एकदमै सहरी क्षेत्रको लागि भनेर गर्न लगाएका छौँ र अरू जातहरू पनि हाम्रो विकासको क्रममा छ।
भटमास लगाउँदा कम्पोस्ट मल 15 देखि 20 टन प्रति हेक्टरका लागि आवश्यक पर्छ। तथापि अन्तर्बालीको रूपमा भटमास लगाउँदा छुट्टै मलको व्यवस्थापन गर्नु पर्दैन।